नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। शिक्षक सेवा आयोगको प्रथम पत्र तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि नमुना प्रश्न उत्तर अन्तर्गतको चाहिँ सेट 8 लिएर उपस्थित भएका छौँ। हामी प्रश्न उत्तरतर्फै लागौँ। पहिलो प्रश्न रहेको छ, सबैभन्दा चम्किलो तारा दिएका मध्ये कुन हो? Option A Vega, option C Capella, option ग सिरस र अप्सन घ रिजेल भन्ने छ। तपाईँहरूले यसको बारेमा अध्ययन गर्नुभएको छ होला है। च्याप्टर 1 ब्रह्माण्ड सम्बन्धी जानकारीबाट चाहिँ सोधिने प्रश्न हो र तपाईँहरूलाई चाहिँ ब्रह्माण्ड सम्बन्धी जानकारीबाट एउटा मात्रै प्रश्न सोध्छ। सही उत्तरतर्फ जाउँ हामी, साइरस अथवा सिरस, जसलाई हामी सबैभन्दा चम्किलो तारा भन्ने गर्छौँ। हामी दोस्रो प्रश्नमा जान्छौँ। सुमेरु महासागरको सबैभन्दा गहिरो भाग कहाँ पर्छ? दोस्रो प्रश्न। अप्सन क मारियाना ट्रेन्च, अप्सन ख जाभा ट्रेन्च, अप्सन ग मोलीद्वीप र अप्सन घ माथिका कुनै पनि होइन भनेर भनिएको छ। अब महासागर, तपाईँहरूले विश्वमा रहेका 5वटा महासागरहरूको बारेमा राम्रोसँग अध्ययन गर्नुभएको छ होला। त्यसबाट तपाईँहरूले क्रमैसँग ठुलोदेखि सानो महासागरहरू पढ्नुहोस्। त्यस पछाडि महासागरका आकारहरू छ, कुन महासागर कस्तो आकारको छ भन्ने कुरा त्यो पढ्नुहोस्। महासागरको सबैभन्दा गहिरो भाग कुन छ त्यो पढ्नुहोस्। महासागरहरूको औसत गहिराई के छ त्यो पढ्नुहोस्। ती महासागरहरूका विशेषता के छन् त्यो पढ्नुहोस् है। त्यति कुराहरू चाहिँ तपाईँहरूले के गर्नु पर्यो त, याद राख्नु पर्यो है त। अब यसमा भनिएको छ सुमेरु महासागरको सबैभन्दा गहिरो भाग भनेको चाहिँ मोलीद्वीप हो है। यसको गहिरो भाग भनेको चाहिँ मोलीद्वीप हो। यहाँभन्दा अगाडि प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो भनेर प्रश्न सोधिसकेको छ है। त्यो भनेको यो अप्सन क भनेको तपाईँहरूको चाहिँ प्रशान्त महासागरको, ध्यान दिनु होला। अप्सन क चाहिँ तपाईँहरूको यो प्रशान्त महासागरको गहिरो भाग हो है। यो प्रशान्त महासागरको गहिरो भाग हो। त्यस पछाडि तपाईँहरूको जाभा ट्रेन्च भनेको चाहिँ यो हिन्द महासागरको है। जाभा ट्रेन्च तपाईँ हिन्द महासागर, मोलीद्वीप तपाईँहरूको चाहिँ यो सुमेरु महासागरको भइहाल्यो है। अब तपाईँहरूको दुईवटा महासागर बच्यो है। तपाईँको चाहिँ एउटा चाहिँ आन्ध्र महासागर बच्यो है। आन्ध्र महासागरको चाहिँ प्युर्टोरिको द्वीप है, प्युर्टोरिको द्वीप, प्युर्टोरिको है द्वीप भन्ने छ। र अर्को तपाईँहरूको भनेको सुमेरु रह्यो, एउटा सुमेरु है, सुमेरु महासागर। यसको चाहिँ साउथ स्यान्डविच डिप ट्रेन्च भन्ने हो है, साउथ स्यान्डविच ट्रेन्च। ल, साउथ स्यान्डविच ट्रेन्च भन्ने चाहिँ यो पाँचवटा महासागरका भइहाल्यो है। मारियाना ट्रेन्च तपाईँहरूको प्रशान्त महासागरको मारियाना ट्रेन्च है, आन्ध्र महासागर प्युर्टोरिको द्वीप, हिन्द महासागरको चाहिँ जाभा ट्रेन्च, त्यस पछाडि सुमेरुको मोलीद्वीप र कुमेरुको चाहिँ साउथ स्यान्डविच ट्रेन्च भनेर चाहिँ यसको गहिरो भागहरू रहेको छ है। अब तपाईँले गहिराई पनि, यिनीहरूको गहिराई पनि पढ्नु होला। यिनीहरूको गहिराई चाहिँ त्यति सोध्दैन, किनभने गहिराईमा धेरै चाहिँ विशेषता छ होइन, फरक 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 उत्तरहरू छ। तर औसत गहिराई चाहिँ अनिवार्य सोध्छ है, औसत गहिराई अनिवार्य याद गर्नुहोला। हामी तेस्रो प्रश्नमा जाउँ। तलका भनाइ अध्ययन गरी सही भनाइ रोज्नुहोस्। आन्ध्र महासागरलाई व्यस्त महासागरको नामले पनि चिनिन्छ। 2, अन्डमान सागर आन्ध्र महासागरसँग सम्बन्धित रहेको छ भनेर भनिएको छ है। ल अब हेर्नुहोस् त, एक मात्रै ठिक, दुई मात्र ठिक, दुवै सही, दुवै गलत भनेर भनिएको छ। अब यसमा हेरौँ हामी, आन्ध्र महासागर व्यस्त महासागरको नामले चिनिन्छ, ठिक छ। आन्ध्र महासागर जहिले पनि व्यस्त महासागर हो है। अन्डमान सागर आन्ध्र महासागरसँग सम्बन्धित छ भनेको छ, यो होइन, यो तपाईँहरूको चाहिँ हिन्द महासागरसँग सम्बन्धित छ है, हिन्द महासागरसँग छ। अब यो अन्डमान सागर भनेको चाहिँ एउटा अन्डमान निकोबार भन्ने एउटा टापु छ, जसलाई चाहिँ भारतले आफ्नो हिस्सा मान्छ होइन। अन्डमान त्यहाँ टापु पनि छ एउटा, र त्यहाँ जनसङ्ख्या पनि छ, छुट्टै बसोबास छ अन्डमान निकोबारमा, जो चाहिँ भारतले आफ्नो मान्ने गर्छ। र त्यही अन्डमान निकोबार टापु वरिपरि फैलिएको जुन सागर छ त्यही सागरलाई चाहिँ अन्डमान सागर भन्ने हो। र त्यो अन्डमान सागर भनेको चाहिँ हिन्द महासागर अन्तर्गत चाहिँ पर्छ है। सही उत्तर चाहिँ क, एक मात्र ठिक। हामी चौथो प्रश्नमा जाउँ। अवस्थितिका अनुसार नदीहरूको पूर्वबाट पश्चिमको क्रम मिलाउनुहोस् अथवा अवस्थितिका आधारमा नदीहरूको पूर्वबाट पश्चिमको क्रम मिलाउनुहोस् भनिएको छ। अब यसमा के हुन्छ भने नदीहरूलाई कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ कोशी, गण्डकी र कर्णालीका चाहिँ सहायक नदी, सातवटा सहायक नदीहरूलाई पनि पूर्वबाट पश्चिम क्रम मिलाउनुहोस् भनेर सोध्न सक्छ। कहिलेकाहीँ चाहिँ अन्य फरक नदीहरू जस्तै पूर्वदेखि पश्चिम भएका विभिन्न नदीहरूलाई पनि राखेर चाहिँ सोध्न सक्छ है। अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ मिलाएर राखेको छ तमोर, दुधकोशी, इन्द्रावती, त्रिशुली, कालीगण्डकी भनेर चाहिँ यसमा चाहिँ विभिन्न नदीहरूको सहायक नदी राखेको छ। खमा हेर्नुहोस्, दुधकोशी, तमोर, इन्द्रावती, त्रिशुली, कालीगण्डकी। गमा तमोर, दुधकोशी, त्रिशुली, इन्द्रावती, कालीगण्डकी। घमा चाहिँ दुधकोशी, तमोर, इन्द्रावती, कालीगण्डकी भनिएको छ। अब यहाँ तपाईँले जान्नुपर्ने कुरा के हो भने यो तमोर भनेको सबैभन्दा पूर्वको नदी हो, यो पनि ध्यान दिनु होला तपाईँले है। यो तमोर चाहिँ सबैभन्दा पूर्वको नदी हो है। यो भनेको कसको त? सप्तकोशीको सहायक नदी हो, सप्तकोशीको है। यो सप्तकोशीको सहायक नदी हो, सबैभन्दा पूर्वमा चाहिँ यो रह्यो। अब यो थाहा पाइसकेपछि तपाईँहरूले दुईवटा अप्सनलाई यहाँ चाहिँ आउट गर्नुहोस्, जस्तै अप्सन ख र अप्सन घलाई चाहिँ आउट गर्नुहोस्। जुन अप्सन तमोरबाट स्टार्ट भएको छ त्यसलाई राखेर दुईटालाई आउट गर्नुहोस्। अब दुईटालाई आउट गरेपछि तपाईँको के हुन्छ भने एन्सर मिलाउन पनि सजिलो हुन्छ हैन, एन्सर मिलाउन पनि सजिलो हुन्छ। र भोलि बाइचान्स तपाईँले नजाने पनि चारवटामा एउटा लगाउनु र दुईटामा एउटा लगाउनु त फरक हुन्छ। कहिलेकाहीँ झुक्किएरै मिल्ने हो भने पनि दुईटामा एउटा लगाउँदा मिल्ने हुन्छ। त्यो कुरालाई पनि तपाईँहरूले त्यहाँबाट ध्यान दिनु पर्यो। अब त्यसपछि हामी तमोर पछाडि चाहिँ दुधकोशी आउने गर्छ है। तमोर पछि दुधकोशी आउँछ। र यहाँ देख्न सक्नुहुन्छ क र गमा तमोर दुधकोशी, तमोर दुधकोशी दुईटा आइ नै हाल्यो है। त्यस पछाडि तमोर दुधकोशी, त्यस पछाडि तपाईँहरूको इन्द्रावती आउने गर्छ। ल हेर्नुहोस् त, अप्सन कमा आइसक्यो यसको उत्तर है। तमोर, दुधकोशी, इन्द्रावती, त्रिशुली र कालीगण्डकी, यसको सही उत्तर चाहिँ यसरी रहेको छ। तपाईँले ध्यान दिनुहोला, जहिले पनि चाहिँ 50-50 भन्ने एउटा, जस्तै को बन्छ करोडपति भन्ने तपाईँले हेर्नु भएको छ होला, इन्डियामा पनि कौन बनेगा करोडपति भन्ने कुरा तपाईँले त्यहाँ हेर्नु होला। त्यहाँ चाहिँ तपाईँहरूको यस्तै खालको प्रश्नमा 50-50 भन्ने चान्सहरू हुन्थ्यो है। त्यो 50-50 भन्ने चान्स चाहिँ दुईवटा नमिल्ने अप्सनलाई चाहिँ हटाइन्थ्यो त्यहाँ हो। त्यसरी यसमा पनि तपाईँहरूले केही सानो हिन्ट पाउने बित्तिकै दुईवटा नमिल्ने अप्सनलाई हटाइदिने है। मैले भने यहाँ तपाईँहरूको सबैभन्दा पूर्वको नदी दिएको मध्ये चाहिँ तमोर हो, किनभने तमोर सप्तकोशीको सहायक नदी हो र त्यो सबैभन्दा पूर्वको नदी हो। त्यो भएर तपाईँ तमोरबाट आउने अप्सन यहाँ छानिसके पछाडि दुईवटा अप्सन त हटाउनु पऱ्यो, दुधकोशी दुधकोशीबाट सुरु भएको छ, त्यसलाई हटाएपछि दुईवटामा तपाईँहरूको चाहिँ उत्तर छान्न सजिलो हुनेछ है। ल, सही उत्तर तपाईँले थाहा पाइसक्नुभयो होला, अप्सन क चाहिँ यसको सही उत्तर रहेको छ है। पाँचौँ प्रश्नमा जाउँ हामी। पाँचौँ प्रश्न जोडा मिलाउनु पर्ने छ। जोडा मिलाएर कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। सत्ययुग, कलियुग, त्रेतायुग, द्वापरयुग, मुक्ति सोपान, तपोवन, नेपाल, सत्यवती। अब यो भनेको कस्तो हो भन्नुहुन्छ भने जस्तै नेपाल चाहिँ चार युगहरूको वर्णन हामी शास्त्रमा पाउँछौँ है। सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग भन्ने चाहिँ हामीले चार युगको वर्णन चाहिँ हामी शास्त्रमा पाउँछौँ। र यो चार युगमा नेपाललाई है अथवा नेपाल भन्ने ठाउँ भनौँ, नेपाल त अहिले भयो होइन, पहिला त त्यो नेपाल भन्ने त्यो थिएन। जुन अहिले हाम्रो नेपाल छ त्यसलाई चाहिँ विभिन्न युगमा के नामले चिनिन्थ्यो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अब यसमा पनि जोडा मिलाउँदा तपाईँहरूले छान्नुपर्ने भनेको चाहिँ पहिला अप्सन चेक गर्ने। यहाँ जानेको भनेको चाहिँ तपाईँहरूको नेपाल कलियुग यो थाहा छ, सबैलाई थाहा छ हो। कलियुगमा मात्रै नेपाल भनेको, यहाँभन्दा पहिला तपाईँको सत्य त्रेता द्वापर युगमा नेपाल भनेर त्यो भन्ने चलन थिएन त्यहाँ। कलियुगमा नेपाल भनियो भनेपछि B3 भएको अप्सन तपाईँहरूले यहाँ हेर्नु पर्यो है। B3, ल हेर्नुहोस् त, B3 भएको अप्सन, B3 भएको अप्सन तपाईँको अप्सन गमा एउटा छ र अप्सन खमा एउटा छ। अब यति गरेपछि अप्सन कलाई काट्नुहोस्, अप्सन घलाई काट्नुहोस्। ल तपाईँले त्यसमा आँखा लाउनै परेन भने अब तपाईँहरूले चाहिँ ख र गमा एउटा छान्ने हो। अब सत्ययुगमा सत्यवती भनेर भनिन्थ्यो, ल ध्यान दिनुहोस् है, सत्ययुगमा सत्यवती भनेर भनिन्थ्यो नेपाललाई, बुझ्नुभयो, सत्यवती थियो है।
त्यस पछाडि त्रेता युगमा चाहिँ तपाईँहरूको यसलाई नेपाललाई चाहिँ के भनिन्थ्यो भने तपोवन भनेर भनिन्थ्यो। त्रेता युगमा तपोवन भनिन्थ्यो र द्वापर युगमा चाहिँ मुक्ति सोपान भनेर भनिन्थ्यो है। सत्ययुग सत्ययुग भइहाल्यो है। त्रेतायुग भनेको रामको पाला, राम रावणको युद्ध जति बेला भएको थियो त्यसलाई हामी त्रेतायुग भन्छौँ। द्वापर युग महाभारतको समय जसलाई हामी द्वापर युग भन्छौँ, त्यो ठाउँमा चाहिँ यो नाम थियो भने अब तपाईँहरूले ए को 4 भएको अप्सन हेर्नुहोस् त। अब ए को 4 भएको अप्सन हेर्ने बित्तिकै तपाईँहरूले अन्त हेर्नु परेन, ग नम्बरमा मिलिहाल्यो। ए को 4, बी को 3, सी को 2, डी को 1, यसरी चाहिँ तपाईँहरूले मिलाउन सक्नुहुन्छ। 50-50लाई एकदमै ध्यान दिनु होला है। हामी छैटौँ नम्बरको प्रश्नमा जाउँ। निम्नलिखित घटनाहरू घटेको मिति अनुसार अघिबाट पछिल्लो क्रम कुन सही छ मिलाउनुहोस् भनिएको छ। अब हेरौँ त, अघिबाट पछिको क्रम मिलाउनु पर्नेछ यहाँ, अथवा यिनीहरूको डेट अनुसार जस्तै स्थापना भएको, यिनीहरू सुरुवात भएको आधारमा चाहिँ यिनीहरूलाई हामीले अघिदेखि पछि मिलाउनु पर्नेछ। अब त्यसको लागि यिनीहरूको स्थापना थाहा पाउनु पर्यो तपाईँहरूले, होइन, कहिले भएको थियो भन्ने थाहा पाउनु पर्यो हो। अब रेडियो नेपाल यो सबैलाई थाहा भएको कुरा हो, 2007 सालको चैत्र महिनाको 20 गते रेडियो नेपालको स्थापना भएको, यो सबैलाई थाहा छ हो। त्यस पछाडि नेपाली कङ्ग्रेस भनेको छ, यो 2003 कार्तिक 15 गते स्थापना भएको, 2003 विक्रम सम्वत है, कार्तिक 15 गते चाहिँ नेपाली कङ्ग्रेसको स्थापना भयो। जयन्तु संस्कृतमा आन्दोलन यो तपाईँहरूको 2004मा स्थापना भएको है। यसको फुल डेट मलाई ठ्याक्कै थाहा भएन अहिले, तपाईँहरूलाई थाहा छ भने कमेन्ट हामीलाई गर्नुहोला है। र कागजी नोटको सुरुवात यो तपाईँहरू सबैलाई थाहा भएको कुरा हो। कागजी नोट 2002 साल असोज 1 मा चाहिँ सुरुवात भएको थियो। 2002 सालको असोज महिनाको कति गते त 1 गते कागजी नोटको सुरुवात भएको थियो। अब यति गरिसकेपछि तपाईँहरूले उत्तर सहजै थाहा पाउनुहुन्छ हो, पहिलादेखि सुरुदेखि अन्तिमसम्म 2002, 2003, 2004 र 2007 गर्नु पर्यो भने सुरुमा कति नम्बरको आउने भयो त 4 नम्बरको सुरुमा आउने भयो हो, 4 नम्बरको सुरुमा आउने भयो, यो 4 नम्बरको 1 नम्बरमा आउने भयो, त्यस पछाडि 2 नम्बरको 2 नम्बरमै आउने भयो हो, त्यस पछाडि 3 नम्बरको चाहिँ पनि 3 नम्बरमा आउने भयो र 1 नम्बरको चाहिँ 4 नम्बरमा आउने भयो। अर्थात् 4 2 3 1 भन्ने अप्सन हामीले छान्नु पर्यो। अप्सनबाट हेर्नुहोस् त 4 2 3 1, ल हेर्नुहोस् अप्सन कमा यसको सही उत्तर चाहिँ मिलेको छ है। अब यहाँ तपाईँहरूले याद गर्ने कुरा हो, फेरि यो अप्सन ए भनेर याद गर्ने होइन कि यो चारवटा डेट याद गर्नुहोस्। रेडियो नेपालको स्थापना 2007 साल चैत्र 20 गते, नेपाली कङ्ग्रेसको स्थापना 2003 कार्तिक 15 गते, जयन्ती संस्कृतमा आन्दोलन 2004, फुल डेट छ भने तपाईँले कमेन्ट गर्नुहोस्। कागजी नोटको सुरुवात 2002 असोज 1 गते भएको थियो। ल यो कुरा याद गर्नुहोस्। हामी सातौँ नम्बरको प्रश्नमा जाउँ है। सातौँ नम्बरको प्रश्न, तलका कथन अध्ययन गरी सही भनाइ रोज्नुहोस्। तलका कथन अध्ययन गरी सही भनाइ रोज्नुहोस् भनिएको छ। पहिलो कथन रहेको छ, पहिलो कथन छ नुवाकोटे ठकुरी वंशी राजा शङ्करदेव वामदेवबाट पदच्युत भएका थिए अथवा वामदेवले उनलाई हटाएका थिए। आइआईमा रहेको छ लिच्छवीकालमा ललितपुरलाई युपग्राम भनिन्थ्यो। त्रिपलाईमा अंशुवर्मालाई महासामन्तको पदावधि प्रदान गर्ने राजा शिवदेव तृतीय हुन् र आइबीमा कृतिपुरको स्थापना शिवदेव प्रथमले गरेका हुन् भनिएको छ। अब अप्सनहरू कमा रहेको छ आई र आइआई मात्रै ठिक ठिक भनाइ रोज्नुहोस् भनेको छ माथि है। खमा आइआइआई र ट्रिपल I मात्रै ठिक, गमा आई र आइबी मात्रै ठिक र अप्सन घमा माथिका सबै ठिक, माविका भएछ यो माथिका है, माथिका सबै ठिक भनिएको छ। अब त्यसको लागि हामीले माथिका कथनहरूलाई विचार गर्नुपर्छ। हेर्नुहोस् है, नुवाकोटे ठकुरी वंशी राजा शङ्करदेव चाहिँ वामदेवबाट पदच्युत भएका थिए, यो भनाइ ठिक छ है। 2 नम्बरमा लिच्छवीकालमा ललितपुरलाई युपग्राम भनिन्थ्यो। ललितपुरलाई लिच्छवीकालमा चाहिँ युपग्राम भनेर चिनिन्थ्यो। भोलि तपाईँलाई सिङ्गल प्रश्न पनि सोध्न सक्छ है, लिच्छवीकालमा ललितपुरलाई के भनेर चिनिन्थ्यो, युपग्राम, ध्यान दिनुहोला। आइआइआईमा छ अंशुवर्मालाई महासामन्तीको पदवी प्रदान गर्ने राजा शिवदेव तृतीय हुन् भनेर भनेको छ। यो भनाइ चाहिँ गलत रहेको छ। अब कसरी गलत रहेको छ भन्ने कुरा है, यो शिवदेव तृतीयले होइन कि यिनलाई चाहिँ पदवी प्रदान चाहिँ अंशुवर्मालाई महासामन्तीको पदवी प्रदान गर्ने चाहिँ शिवदेव प्रथम हुन्।
है, शिवदेव प्रथमले चाहिँ के गरेका हुन् त? प्रदान गरेका थिए। त्यो कारणले गर्दा यो भनाइ बेठिक भयो। अब किर्तिपुरको स्थापना शिवदेव प्रथमले गरेका थिए भनेर भनेको छ है, तर होइन, शिवदेव किर्तिपुरको स्थापना चाहिँ शिवदेव प्रथमले होइन कि शिवदेव तृतीयले गरेका थिए है, तृतीय। ल ध्यान दिनुहोस्, शिवदेव तृतीयले चाहिँ किर्तिपुरको स्थापना गरेका थिए। शिवदेव प्रथमले चाहिँ अंशुवर्मालाई महासामन्तीको पदावधि चाहिँ प्रदान गरेका थिए। अब यो हिसाबले कुन ठिक भयो त? ल हेर्नुहोस् त, एक पहिलो र दोस्रो अथवा आई र आइआई मात्रै ठिक भयो, अप्सन क। यो ठिक मात्रै नगरेर यहाँ पनि थाहा पाउनुहोस् है, धेरै कुरा थाहा पाउनुपर्छ तपाईँहरूले। जस्तै युपग्रामलाई युपग्राम भनिन्थ्यो भन्ने थाहा पाउनुभयो, अंशुवर्मालाई महासामन्तीको पदावि चाहिँ दिने व्यक्ति चाहिँ शिवदेव प्रथम रहेछन् है। त्यस पछाडि चाहिँ अर्को भनेको चाहिँ तपाईँहरूको जस्तै किर्तिपुरको स्थापना शिवदेव तृतीयले गरेका रहेछन्। ल यति कुरा याद गर्नुहोस्। हामी 18औं नम्बरको प्रश्नमा जाउँ। 15 योजनाले योजनाको अन्त्यसम्म प्रति पर्यटक खर्च प्रतिदिन कति अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको थियो भनौँ, अब छ भन्दा पनि है, किनभने अहिले 16औं योजना चाहिँ सुरु भइसकेको छ। लिएको थियो $48, $50, $95, $100 भनेर चाहिँ यहाँ भनिएको छ। अब यसको चाहिँ के छ भने $100 पुर्याउने लक्ष्य चाहिँ राखेको थियो। अब तपाईँहरूले हामीलाई कमेन्ट गर्नुहोस् त्यो लक्ष्य पुरा भएको छ कि छैन, किनभने अहिले 16 योजना स्टार्ट भइसकेको छ, 15 योजना सकिएर, र त्यो अवधिसम्म चाहिँ यो भएको छ कि छैन। तपाईँहरूले 15 योजनाको अन्तिम अथवा 16 योजनाको चाहिँ त्यहाँ विवरण हेर्नुभयो भने त्यहाँ थाहा हुन्छ। तपाईँले कमेन्ट गर्नु, त्यो खोज्ने काम तपाईँहरूको है। ल त्यो चाहिँ तपाईँहरूले ध्यान दिनु होला। र अब यसमा हुन त यो 15 योजना हो, त्यति जान्नुपर्ने कुरा छैन, तर मैले अलिकति केही कुरा थपिदिएँ होइन। जस्तै योजनामा के बनाएको थियो भने जस्तै पर्यटकको बसाइ अवधि चाहिँ 15 पुर्याउने, 15 दिन पुर्याउने चाहिँ लक्ष्य राखेको थियो बसाइ अवधि है, 15 दिन चाहिँ बसाइ अवधि भनेर राखेको थियो। त्यस पछाडि चाहिँ तपाईँहरूको जिडिपीमा सहयोग, जस्तै 15 योजनाले चाहिँ पर्यटकले जिडिपीमा चाहिँ 10%, जिडिपीको चाहिँ 10% सहयोग चाहिँ पर्यटकले गर्ने भनेर चाहिँ लक्ष्य राखेको थियो। यति कुराहरू राखेको थियो। तपाईँले यी कुराहरू पुरा भयो कि भएनन् अहिलेको 16 योजनालाई अध्ययन गरेर हामीलाई कमेन्ट गर्नुहोस् है। ल नौौँ प्रश्नमा जाउँ हामी। कुलेखानी एक जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 32 मेगावाट, 60 मेगावाट, 70 मेगावाट, 30 मेगावाट। अब यहाँ दिएका मध्ये तपाईँहरूले कुन कति मेगावाट के केसका हुन् भन्ने कुरा तपाईँहरूले थाहा पाउनुपर्छ है। कुलेखानी एक भनेर चाहिँ यहाँ सोधेको छ। अब अलिकति मैले यहाँ तपाईँलाई थोरै जानकारी दिएँ। 32 मेगावाट भनिएको छ, यो कुलेखानी 2 हो है, कुलेखानी 2 हो। यो कुलेखानी 2 जलविद्युत आयोजना चाहिँ 32 मेगावाट हो। यो 60 मेगावाट भनेको कुलेखानी 1 है, 60 मेगावाट चाहिँ तपाईँहरूको कुलेखानी 1 हो। 70 मेगावाट भनेको छ, यो मध्य मर्स्याङ्दी भन्ने हो है, मध्य मर्स्याङ्दी जलविद्युत आयोजना 70 मेगावाटको हो। यो 30 मेगावाट भनेको चाहिँ चमेलिया जलविद्युत आयोजना हो है, चमेलिया जलविद्युत आयोजना हो, यो थाहा पाउनुहोस् पर्यो तपाईँहरूले। र यो 60 मेगावाटको अर्को जलविद्युत आयोजना छ तपाईँहरूको यो खिम्ती भन्ने है, खिम्ती पनि 60 मेगावाट हो, यो ध्यान दिनु होला। ल खिम्ती जलविद्युत आयोजना पनि 60 मेगावाटकै हो। कुलेखानी प्रथम र खिम्ती चाहिँ 60-60 मेगावाटका हुन्। बाँकी अरू मैले यहाँ तपाईँहरूलाई यो दिएको मध्ये लेखिदिइसकेको छु। र जलविद्युत को बारेमा पनि तपाईँहरूले पढ्नै पर्छ, त्यहाँ भएका जलविद्युत आयोजनाका कुराहरू, त्यसका क्षमताहरू राम्रोसँग तपाईँहरूले पढ्नुहोला। हामी 10औँ प्रश्नमा जाउँ। सबैभन्दा क्रियाशील धातु कुन हो अथवा विश्वकै संसारकै सबैभन्दा क्रियाशील धातु कुन हो? अप्सन क लिथियम, अप्सन ख फ्रान्सियम, अप्सन ग सोडियम, अप्सन घ म्याग्नेसियम भनेर भनिएको छ। अब यसको सही उत्तर चाहिँ फ्रान्सियम है। सबैभन्दा क्रियाशील धातु भनेर हामी फ्रान्सियमलाई नै चिन्दछौँ। यसमा मैले त्यति धेरै व्याख्या गरिनँ। 11औँ नम्बरमा जब हामी संयुक्त राष्ट्रसङ्घको सदस्यताबाट हटाइएको राष्ट्र कुन हो? अप्सन क भेनेजुएला, अप्सन ख इजरायल, अप्सन घ ताइवान, अप्सन घ नर्वे भनेर भनिएको छ। अब यो संयुक्त राष्ट्रसङ्घको बारेमा चाहिँ तपाईँहरूले जान्नुपर्छ है। संयुक्त राष्ट्रसङ्घको सदस्यताबाट चाहिँ हटाइएको राष्ट्र कुन हो भनेर चाहिँ भनिएको छ है। ल अब संयुक्त राष्ट्रसङ्घबाट हटाइएको राष्ट्र र हटेको राष्ट्र दुईवटा कुरा छ, तपाईँले ध्यान दिनुहोला। अब संयुक्त राष्ट्रसङ्घबाट हटाइएको राष्ट्र भनेको चाहिँ ताइवान हो, ताइवानलाई चाहिँ हटाइएको हो है। र अर्को चाहिँ एउटा आफै हटेको राष्ट्र पनि छ, त्यो चाहिँ तपाईँहरूको इन्डोनेसिया है, इन्डोनेसिया। ल यो इन्डोनेसिया भनेको चाहिँ संयुक्त राष्ट्रसङ्घबाट आफ्नो स्वेच्छाले चाहिँ हटेको राष्ट्र हो, ताइवानलाई चाहिँ हटाइएको राष्ट्र है। ल हामी 12औं प्रश्नमा जाउँ। नेपालले संयुक्त राष्ट्रसङ्घको सभामा पहिलो पटक कहिले भाग लिएको थियो? नेपालले संयुक्त राष्ट्रसङ्घको महासभामा पहिलो पटक कहिले भाग लिएको थियो? अप्सन 1955, 1956, 1957, 1959 भनेर अप्सन दिएको छ। अब नेपालले संयुक्त राष्ट्रसङ्घमा चाहिँ पहिलो पटक चाहिँ भाग लिएको कुरा छ है। उसले चाहिँ पहिलो पटक भाग लिएको भनेको चाहिँ 1956मा हो। 1956मा चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभामा नेपालले चाहिँ पहिलोचोटि भाग लिएको थियो। र त्यो 19औं महासभा सरी 1956मा जुन लिएको थियो त्यो भनेको चाहिँ 11औं महासभा हो फेरि है। 11औं महासभा, ध्यान दिनुहोला, 11औं महासभाबाट मात्रै पहिलोचोटि भाग लिएको थियो। भोलि कहिलेकाहीँ तपाईँलाई सोध्न सक्छ नेपालले पहिलो पटक संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिँदा कतिौँ महासभा थियो? 11औं महासभा थियो। त्यो कुरा तपाईँहरूले ध्यान दिनुहोला है, यो कुरा ध्यान दिनुहोस्। अब अर्को कुरा पनि मैले तपाईँलाई के जानकारी गराएँ यहाँ भने, जस्तै नेपालले संयुक्त राष्ट्रसङ्घको महासभामा भाग त लियो है, अब सदस्य पनि त बन्यो होला नि, पहिला पहिला सदस्य बनेपछि मात्रै उसले चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लियो होला। अब सदस्य त कहिले बन्यो भन्ने कुरा छ। सदस्य चाहिँ 1955 डिसेम्बर 14मा बनेको थियो। 1955 यहीँ छ है, DIS December 14, ध्यान दिनु होला, 1955 डिसेम्बर 14मा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता पाएको थियो है। त्यो भयो। उसले सदस्यता पाइसकेपछि 1956मा मात्रै उसले के गर्यो त भन्दा महासभामा भाग लियो। र कहिलेकाहीँ चाहिँ प्रतिनिधित्व कसले गरेका थिए है, पहिलोचोटि चाहिँ महासभामा भाग लिँदाखेरि चाहिँ प्रतिनिधित्व कहिले कसले गरेका थिए भन्ने आउनसक्छ। चुडा प्रसाद शर्मा है, चुडा प्रसाद शर्मा भन्ने व्यक्तिले चाहिँ पहिलो संयुक्त राष्ट्रसङ्घको पहिलो महासभामा चाहिँ प्रतिनिधित्व जनाएका थिए। ल, यति कुराहरू चाहिँ मैले यहाँ जानकारी दिएँ। बाँकी संयुक्त राष्ट्रसङ्घको बारेमा धेरै कुराहरू तपाईँहरूले पढ्नुपर्छ, अध्ययन गर्नुहोला है। हामी 13औं प्रश्नमा जाउँ। संयुक्त राष्ट्रसङ्घले कति डेसिबलसम्मको आवाजबाट हुने वातावरणीय असरलाई शान्त मानेको छ? अब ध्वनिको चाहिँ तीव्रता नाप्ने एकाइ हो होइन, अथवा ध्वनिलाई मापन गर्ने एकाइ जुन डेसिबल हो, कति डेसिबलसम्मको आवाज चाहिँ मानवीय वातावरण अथवा वातावरणीय असरलाई शान्त मानेको छ अथवा त्यसलाई चाहिँ हामी वातावरणीय असर मान्दैन, मानवलाई चाहिँ त्यतिले असर गर्दैन भन्ने प्रश्न चाहिँ रहेको छ है। अब यसमा चाहिँ 40 डेसिबलसम्मको आवाज चाहिँ मानव तथा वातावरणको लागि चाहिँ एकदमै राम्रो हो। त्यहाँभन्दा माथि गयो भने चाहिँ वातावरणीय प्रदूषण हुन्छ, तल भयो भने त अब त्यो सुन्दै नसुनेको आवाजले चाहिँ केही प्रभाव पारेन, र त्यहाँभन्दा माथि बढी गयो भने चाहिँ कहीँ न कहीँ वातावरणमा चाहिँ असर पार्ने गर्छ। र सबभन्दा सानो चाहिँ यो 10 डेसिबल हो, जसले चाहिँ रुखहरूको पात हल्लिँदा चाहिँ 10 डेसिबलसम्मको आवाज चाहिँ आउने गर्छ। कहिलेकाहीँ यही प्रश्न पनि तपाईँहरूलाई सोध्न सक्छ, रुखहरूको पात हल्लिँदा कति डेसिबलको चाहिँ आवाज आउने गर्छ भनेर सोध्न सक्छ है। हामी 14औं प्रश्नमा जाउँ। फलफुल सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? पेडोलोजी, पेट्रोलोजी, पोमोलोजी, भाइरोलोजी भनेर चाहिँ अप्सनहरू यसरी दिएको छ है। ल हेर्नुहोस्, अब फलफुल सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भनेर चाहिँ भनेको छ। कहिलेकाहीँ तपाईँहरूले ध्यान दिनु होला है। पोमोलोजी भनिन्छ। फलफुल सम्बन्धी चाहिँ अध्ययन गर्ने विज्ञानलाई चाहिँ पोमोलोजी भनेर चाहिँ भनिने गर्छ। अब यहाँ दिएको अप्सनको बारेमा पनि म तपाईँहरूलाई स्पष्ट पारिदिन्छु है। जस्तै यो पेडोलोजी भनेको छ, यो माटोको अध्ययन गर्ने है, माटो सम्बन्धी अध्ययन गर्ने पेडोलोजी भनेको। पेट्रोलोजी भनेको छ, पेट्रोलोजी भनेको चाहिँ चट्टानको अध्ययन गर्ने है, चट्टानको अध्ययन गर्ने विज्ञानलाई हामी पेट्रोलोजी भन्छौँ। पोमोलोजी चाहिँ तपाईँहरूको फलफुल भइ नै हाल्यो है, यो फलफुलको अध्ययन गर्ने भइहाल्यो। र भाइरोलोजी भनिएको छ, यो भाइरोलोजी भनेको चाहिँ तपाईँहरूको के हो भने भाइरस सम्बन्धी अध्ययन गर्ने, भाइरस सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई चाहिँ भाइरोलोजी भनिन्छ। यति चारवटा कुराहरूलाई तपाईँले अहिले आजै जस्ताको तस्तै कण्ठ गर्नुहोस् है त। 15औं प्रश्नमा जाउँ हामी। विश्व पृथ्वी दिवस कहिले मनाइन्छ? 15औं प्रश्न, विश्व पृथ्वी दिवस कहिले मनाइन्छ भनेर भनिएको छ। अप्रिल 12, अप्रिल 22, अप्रिल 25, अप्रिल 29 भनिएको छ। विश्व पृथ्वी दिवस चाहिँ अप्रिल 22मा मनाइन्छ है, अप्रिल 22मा चाहिँ मनाइन्छ। सन् 2026 को पनि विश्व पृथ्वी दिवस मनाइसकिएको छ। अलिकति मैले केही कुरा तपाईँलाई यहाँ जोडेँ। विश्वको पृथ्वी जुन पृथ्वी दिवस चाहिँ कहिले मनाउन थालियो भन्ने कुरा छ, यो चाहिँ सबैभन्दा पहिला चाहिँ 1970 अप्रिल 22मा मनाइएको थियो है।
1970 अप्रिल 22, अप्रिल 22मा चाहिँ प्रथम पटक विश्व पृथ्वी दिवस चाहिँ मनाइएको थियो। र 2026मा मनाइएको विश्व पृथ्वी दिवस भनेको चाहिँ कतिौँ हो त? यो 56औँ हो है। 26मा मनाइएको चाहिँ 56औँ विश्व पृथ्वी दिवस हो। र कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ यो 26मा मनाइएको विश्व पृथ्वी दिवसको चाहिँ नारा कहिलेकाहीँ सोध्न सक्छ है। नारा 2026को चाहिँ पृथ्वी दिवसको नारा के थियो भनेर कहिलेकाहीँ सोध्न सक्छ। Our power our planet भन्ने थियो है। Our power our planet है त। ल, our power our planet भन्ने चाहिँ यो 2026को विश्व पृथ्वी दिवसको चाहिँ नारा चाहिँ रहेको छ है। ल, अब विश्व पृथ्वी दिवसमा अब धेरै कुराहरू छ तपाईँहरूले जान्नुपर्ने यसमा हैन, ती कुराहरू तपाईँहरूले पढ्नु पनि होला। जस्तै अहिले हालसम्म चाहिँ विश्वमा 192 देशहरूमा चाहिँ विश्व पृथ्वी दिवस चाहिँ मनाइँदै आइएको छ है। यी कुराहरू चाहिँ तपाईँहरूको पढ्नुपर्छ। र विशेष गरी चाहिँ तपाईँले विज्ञान प्रविधिसँग भन्दा पनि वातावरणसँग चाहिँ तपाईँहरू एउटा एजेन्डा 21 भन्ने छ, त्यो एजेन्डा 21 जो चाहिँ वातावरण संरक्षणमा विभिन्न राष्ट्रहरूले गर्नुपर्ने त्यो कामहरूको सूची हो, त्यो एजेन्डा 21लाई पनि तपाईँहरूले चाहिँ राम्रोसँग याद गर्नुहोला। नेपालले चाहिँ त्यसमा कहिले सदस्यता लियो एजेन्डा 21मा, त्यसपछि नेपालका कुन कुन ठाउँमा चाहिँ एजेन्डा 21हरू चाहिँ लागू भएका थिए भन्ने कुराहरू तपाईँले राम्रोसँग अध्ययन गर्नुहोला। आज हामी यति नै प्रश्न छलफल गर्छौँ। तपाईँहरूलाई 15वटा प्रश्न जीके अन्तर्गत आउने 15वटा प्रश्न हामीले छलफल गरेका छौँ। तपाईँलाई जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिन नभुल्नुहोला। राम्रो लाग्छ भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। नराम्रो लाग्छ भने हामीलाई गाली गर्नुहोस्। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। हवस् त, नमस्कार।